भारतको अहमदाबादमा दुर्घटनामा परेको विमानमा सवार कोही पनि जीवित नरहेको प्रहरीले जनाएको छ। अहमदाबादका प्रहरी आयुक्तलाई उद्धृत गर्दै समाचार संस्था एपीले दुर्घटनाग्रस्त विमानमा सवार दुई भारतको अहमदाबादमा दुर्घटनामा परेको विमानमा सवार कोही पनि जीवित नरहेको प्रहरीले जनाएको छ। अहमदाबादका प्रहरी आयुक्तलाई उद्धृत गर्दै समाचार संस्था एपीले दुर्घटनाग्रस्त विमानमा सवार 242 जना मध्ये सबैको ज्यान गएको जनाएको छ। विमान दुर्घटनामा कोही पनि जीवित नरहेको देखिन्छ, आयुक्त जीएस मलिकले एपीलाई भनेका छन्। कार्यालयहरू समेत रहेको आवासीय क्षेत्रमा विमान दुर्घटना भएकाले केही स्थानीयहरूले पनि ज्यान गुमाएको हुन सक्ने उनले बताए। लन्डनको ग्याटविक विमानस्थलका लागि उडान भरेको एयर इन्डियाको विमान अहमदाबाद स्थित सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटनाग्रस्त भएको थियो। टेकअफ गरेको केही मिनेटभित्रै बोइङ 787 ड्रिमलाइनर विमान नजिकै रहेको चिकित्सकहरूको आवास क्षेत्रमा बर्जिन पुगेको थियो। ठोकिएको भवन नजिकैको अस्पतालमा कार्यरत 50देखि 60 जना इन्टर्न डाक्टरहरू घटनाका बेला खाना खाइरहेका थिए र उनीहरू पनि मारिएको आशंका गरिएको छ। सँगै टाँसिएको अर्को भवनमा रेजिडेन्ट डाक्टरहरू बस्ने गरेका थिए, जसले घटनाको थप संवेदनशीलता देखाउँछ। जहाजले विमानस्थलबाट टेकअफ लिएपछि जति उचाइ लिनुपर्ने हो त्यति लिन नसकेको देखिएको छ। त्यसपछि बिस्तारै तल तल हुँदै छेकिएको र एकाएक कालो धुवाको मुस्लो निस्किएको दृश्यमा देख्न सकिन्छ। विमानका क्याप्टेन सुमित सबरवालले आपतकालीन संकेत स्वरूप मेडे सन्देश दिएकै केही क्षणमै विमान दुर्घटनामा परेको बताइएको छ। मेडे भन्नाले जहाज गम्भीर सङ्कटमा परेको संकेत दिने अन्तर्राष्ट्रिय संहिताको एक भाग हो। विमानस्थल नजिकै दुर्घटना भएकाले तुरुन्तै दमकल, एम्बुलेन्स र उद्धार टोली परिचालन गरेको थियो। यद्यपि दुर्घटनाको क्षणमा रहेका यात्रु र भवनभित्रका व्यक्तिहरूलाई बचाउन समय अभावले गाह्रो परेको बताइएको छ।